Baby girl.
जित्यो जित्यो जित्यो,
जितेको साइडतिर बस्छ।
यत्तिकै रहेछ फाइनल भनेर जित्यो भनेको।
नमस्ते सबैलाई, म सोमन, तपाईलाई यस भिडियोमा फेरि स्वागत छ। यस भिडियोमा जेन्डर रिभिल सम्बन्धी भिडियो लिएर आएको छु। विशेष गरेर बहिनी पूजा र भाइ अनिल कपालको बेबीको जेन्डर रिभिल सम्बन्धी यस भिडियोमा समावेश गरिएको छ। कतिपय देशमा जेन्डर रिभिल अथवा छोरा हुने कि वा छोरी हुने जुन जेन्डर रिभिल बच्चा नजन्मिँदै गर्न पाइँदैन। तर अस्ट्रेलियामा भने गर्भावस्था भएर करिब 3 महिना कटिसकेपछि डाक्टरले नै आधिकारिक रूपमा पत्र मार्फत छोरा या छोरी हुने भन्ने सम्बन्धमा जानकारी दिने गर्दछन्। आधिकारिक रूपमा त्यस्ता जानकारीको लागि विभिन्न किसिमका कार्यक्रम अर्गनाइज गरेर त्यसलाई खुसी साट्ने कार्यक्रम गरिन्छ। सरप्राइजका गतिविधिहरू, खेलहरू, डान्सहरू र अन्य किसिमका विभिन्न किसिमका सरप्राइज इभेन्टहरू रहेका छन्। तपाईँलाई यस भिडियोमा देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो नराम्रो जस्तो लागे पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब आउनुहोस् भिडियोतर्फ लागौँ। अहिले मनोरञ्जनको लागि गेम हुँदैछ। गेम हो भोटिङ। छोरा हुने वा छोरी हुने भन्ने सम्बन्धमा भोटिङ हुँदैछ। पिङ्क फर गर्ल छोरी, ब्लू फर बोय छोराको लागि भोटिङ हुँदैछ। हेरौँ कसको पक्षमा धेरै भोट हुन्छ। यो हो just for fun guessing voting. यो अनुमानको गेम गेसिङ भोटिङ हुँदैछ।
भिडियो कलमा पाइन्छ, भिडियो कलमा भोटिङ गर्न पाइन्छ है, भिडियो कलमा हुन्छ। भिडियो कलमा नेपालमा कसैलाई भोटिङ गर्न पाउँछ भिडियो कलमा।
अहिलेको भोटिङमा 13 गर्ल्स 14 बोय भोटिङ आएको छ।
आमाको नाममा हान्देऊ, आमाको नाममा हान्देऊ।
15, 15, 14।
ल आमाको नाममा एउटा।
सोभा दिदी के हो रे? सोभा दिदी निलो।
छोरा हुने कि छोरी हुने भनेर भोट गइरहेछ।
यो भोटिङको अन्तिम रिजल्ट छ बोय छोरा 16 र गर्ल छोरी 14।
पुरै कोचमा जानुभयो त पुरै।
त्यो अनुहार देखिएन।
केक पाउनु सक्छ कि केकमा हुन्छ अरे सेवाको।
पूजा अलिकति साइड बस न, पूजा साइड बस न।
भिडियो सिक्योर गर्ने, भिडियो गर्ने।
यो गेम पनि हुनसक्छ।
गेम पनि हुनसक्छ, फाइनली हुनसक्छ है। यो भइसकेपछि 1 2
सरप्राइज। केकमा चाहिँ नपारौँ अलि उता उता।
फोड्दैछ है।
3 go.
Surprise.
ल दुइटै रहेछ।
Okay.
दुईटै
Okay, that's the final result. Final result. पल्टाउनु आउँछ यो। यसलाई पल्टाउनु आउँदैन। यसलाई तल रोटेट गर्ने, रोटेट गर्ने। यसो यसो।
यसो हेरेर
यहाँ हेर्नु त, यस्तो यहाँ छ कि यो तल छ, यसलाई यस्तो यस्तो घुमाउ, यसरी लक।
घुमाउने।
घुम्लाई फेरि।
1 2, यो हाम्रो फाइनल रिजल्ट है। 1 2, यो हाम्रो फाइनल रिजल्ट हो।
फाइनल हो।
1 2 3 go.
दाइ
It's a prank.
Surprise
Finally.
अब के
उसमा छ त? केकमा होला।
केकमा छ कि क्या हो?
पानी ल्या, पानी।
चाहिँ साँच्चै आउने हो कि के हो है, हेरौँ है।
1 2 3, let's go. Hip hip. Hip hip.
Hooray!
Hip छ।
दाइ छोरी नै रहेछ नि, पिङ्कै काट्नु भयो त अनि।
ल भाउले हेर्नु
अब के गर्ने त?
केकमा त छैन होला हौ, केकमा त छैन।
हामीसँग फाइनल रिजल्ट निस्किनु।
भित्रको
अरे केक चाहिँ के गर्ने त? निकाल्नु, हेरौँ हेरौँ, भित्र हेरौँ, भित्र हेरौँ।
निकाल्ने होइन, एउटा यस्तो उठाएर निकाल्ने के।
निकाल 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 निकाल।
माथि माथि सारो, माथि सारो।
ल है, छैन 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 छैन।
के हो खै?
Baby.
It's a baby girl.
ए
Yeah,
ल हेर, गल भयो। ल हेर त, मलाई शङ्का लागेको थियो।
baby girl त
ल जित्यो जित्यो जित्यो,
बेबी गर्ल भोटिङको लागि
गल गल।
One second. Please, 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 please.
100 पनि
Let's go that side. Baby girl, please. जितेको साइडतिर बसौँ। Baby girl, please.
Baby girl.
Confuse त भएको छैन नि अब। No. हामी तपाईँले क्लियर देख्नु भएको छ,
अनिललाई जित्नुभयो तपाईँले।
बेबी गर्लले जितिरहेको छ अहिलेसम्म।
अहिलेसम्म हो,
ए छ भएन अहिले, भएन भन्छ नि त।
भइसक्यो।
यसो हामीले जित्यो भनेर के काने यसरी उफ्रेको।
Okay, guys, this is the final result.
त्यत्तिकै रहेछ फाइनल भनेर जित्यो भनेको।
Okay, guys. One,
बिचमा बिचमा दुईजनाको बिचमा।
अब boy.
अनि बल्ल फोटो आउँछ नि त यहाँ।
1, 2, 3.
बाई बाई।
भान्जा कि भान्जी?
ल यो चाहिँ फाइनल रिजल्ट हो, फाइनल रिजल्ट हो बोय।
भान्जा कि भान्जी?
मामालाई थाहा नै भएन भान्जा कि भान्जी यहाँ।
मैले भन्दै थिएँ बोय हुन्छ भनेर।
यो चाहिँ फाइनल चाहिँ बोय।
ल अब जसले बेबी बोय भनेको छ एक एक टकिला सर्छ।
अनि पूजा बहिनीले त खास बोय नै हुन्छ भन्ने हो रे। अनि
रोटी पकाएको देखेको रे, लास्टमा भएन। छोरी हुन्छ भने सपनामा रोटी पकाएको देखेको मिलेन।
कस्तो लाग्यो अहिले चाहिँ?
धेरै वर्ष अगाडिदेखि नै
Whatever happy.
Boy girl होइन, अब त बोय नै होइन, अब गर्ल नेक्स्ट टाइम।
लास्ट 1 इयरदेखि दाइसँग सँगमा गरिरहनु भएको छ। दाइ लक्की पनि हुनुहुन्छ र दाइले बोलेको कुराहरू पुगी पनि रहेछ। दाइले छोरा पनि भन्नुभएको थियो हामीसँग, त्यो भएको पनि हो।
मेरो भाइले मलाई हिन्ट्सहरू दिइरहेको थियो बेला बेलामा होइन।
यो जेन्डर रिभिल कार्यक्रम केही रमाइलो गरी गरी अहिले चाहिँ भर्खर भइसकेको छ, बेलुन फुटाइसकेको छु। पहिला चाहिँ प्र्याङ्क भयो दुईचोटि, लास्टमा चाहिँ बेलुन फुटाउँदा छोरा भएको जानकारी भयो।
भनेर भनेको थियो। ए यहाँ नाति हुने भयो भनिदिइसकेँ मैले।
Oh my God, oh my God, oh my God. No, let's dance, let's dance.
Cake खुवाइसक्यो, केक बाँकी हुन्छ होला नि सबैलाई।
To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun.
ल यो गाइज यो अचम्मै भयो त हो, दुई तिनचोटि फाइनल भयो, केक सेक पनि काटियो, के के भयो, मेल फिमेल पनि देखाए, अहिले फेरि लास्टमा फाइनल हो भन्दैछन्। अब के हो के हो यो जेन्डर रिभिल त बहुत कन्फ्युज हुने हो। अब रेडी हो भन्दैछन्, के हो ल हेर है, अब यो खास के हो कुरा बुझिएन, त्यही भएर केक त खुवादिएनन् बुढाबुढीलाई। ल हेर।
मामा मामा भान्जा सबैजना आउनुहोस् त प्लिज। Happy birthday Soman.
Paper पऱ्यो, पेपर।
यहाँ त मैले विस पनि नगरेको। उसले त बिर्सिसकेको थियो होला।
साँच्चै सरप्राइजै भयो यो। अब विशेष के भने नि, अब यो जेन्डर रिभिल नि एकदमै सरप्राइज हो नि। पहिला चाहिँ यो भयो भयो भन्ने, लास्टमा फेरि कने ल है अब जेन्डर रिभिल भएकै छैन भनेर म त हो कि जस्तो लाग्यो कि जेन्डर रिभिल नबोल्कै रहेछ भन्दै। अनि त्यसै अनिताले चाहिँ मेरो केक काटिन लाएर रहेछ कि, अनि म चाहिँ कस्तो अकनभुक्क भएको कि। अनि अहिले त ठिकै हो, ठिकै हो भनौँ होइन।
कस्तो लाग्यो आजको सरप्राइज?
लास्ट विक अनिल र पूजाको हामी जेन्डर रिभिलमा गएको थियौँ होइन, त्यस कार्यक्रममा मनाइयो, रमाइलो भयो, सरप्राइजहरू पनि भए। एक हप्तापछि आज शनिबारको दिन तिमीले चाहिँ सरप्राइज रूपमा चाहिँ मेरो बर्थडेको केक काट्यो होइन त, मलाई थाहा थिएन, मलाई एकदम अकमक्क पनि भएँ। अनि अब यो बिचमा चाहिँ मैले सोधेको पनि थिएन तिमीलाई यो अर्गनाइज सम्बन्धी के हो कसो हो, त्यसको बारेमा भन न, के हो कुरो?
त्यसको चाहिँ ठ्याक्क त्यो दिन चाहिँ बर्थडे नै पर्दो रहेछ हजुरको। अनि मैले चाहिँ पूजासँग अनि मेरो बुढोको बर्थडे पर्दो रहेछ नि त सेम दिन भनेर कुरा भएको। अनि त्यसो भए केक काटौँ भन्ने कुरो भयो।
त्यो पूजाले
पूजा र मैले उसले त्यसो भए त्यहीँ केक काट्नुपर्छ भने, अनि त्यसपछि हुन्छ हुन्छ भनेर अनि फेरि पूजाले चाहिँ दाइलाई केक अर्डर गर्न लगायो। लास्टमा चाहिँ मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि पूजाको तिम्रो सबै प्रोग्राम सकिसकेपछि अनि लास्टमा काट्नुपर्छ उसको केक चाहिँ भनेर भनेको थिएँ मैले। अनि पछि चाहिँ पुरै त्यो माहौल नै त्यो जेन्डर रिभिल नै हुने जस्तो गराएर फेरि त्यसरी चाहिँ त्यो अर्को भाइले नै त्यो भाइले गराएको त मलाई पनि थाहा थिएन। म पनि एकछिन त साँच्चै त्यो जेन्डर रिभिल अघिको चाहिँ होइन रहेछ क्या जस्तो फिल भयो थियो सुरुमा चाहिँ। अनि पछि चाहिँ बल्ल अनि ए उसको केक आउन लाग्यो अनि फेरि त्यसैलाई उस गराएको भनेर उस गरेँ सोचेँ मैले नि पछि, अनि त्यही रहेछ।
नभन्दा यो जेन्डर रिभिल एकदम कन्फ्युज हुने, अनि पहिला भइसकेको थियो तर मलाई पनि त्यो भएको छैन कि रहेछ भनेर झसङ्ग भएँ। अनि त्यसै कुर्सीमा बसेर पुरै होइन यो के रहेछ हौ, अझै भएको छैन कि भनेर पुरै दिइरहेको थिएँ मैले। अनि त्यसपछि यसो गरेर हेरिरहेको के रहेछ भनेर जेन्डर रिभिल होला भन्छ। अनि त्यसै अनिल भाइले चाहिँ ओहो सोमन दाईको सोमन दाईको भनेपछि पुरै म त अक्कन बक्क रातो पिरो भएर त्यस्तो भएको कि। अनि त्यसो भने अब यो खास अब सोध्न पाइएको पनि थिएन, यो करिब यो खास कसरी अर्गनाइज भएको थियो भन्ने चाहिँ अलि मलाई चाहिँ मनमा लागेको थियो, तर मैले कुरा गरेको थिइनँ। आज एक हप्तापछि कुरा भयो। ल ठिक छ, हल्का हल्का ठिकै थियो, रमाइलो भयो, अचम्मै भयो, म त हल्का हल्का लाग्यो।
कस्तो लाग्यो नि सरप्राइज?